र यसै गरी नेपाली समाज ओमानका भरत जङ राईज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली गरौँ। र यसै गरी अतिथिको आसन ग्रहणको निमित्त म महिला समूह ओमानकी पार्वती श्रेष्ठ, भूतपूर्व अध्यक्ष, वर्तमान सल्लाहकार आदरणीय दिदी श्रीमती पार्वती श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यसै अतिथिको आसन ग्रहणको निमित्त म नेपाल ओमानका अध्यक्ष सूर्यबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु, अथवा उहाँको कोही प्रतिनिधि आउनु भएको छ भने दिल राणाज्यू आउनुभएको छ नेपाल मगर सङ्घ ओमानबाट, उहाँलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यसै गरी तामाङ समाज ओमानका अध्यक्ष राम तामाङज्यू अर्थात् उहाँको कोही प्रतिनिधि आउनु भएको छ भने अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेपाली बुद्ध भिजन ओमानका अध्यक्ष निङमा लामाज्यू आउनु भएको छ भने मैले यहाँ जानकारी पाएँ कृष्ण लोप्चनज्यू आउनु भएको छ नेपाली बुद्ध भिजन ओमानबाट, उहाँलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यसै गरी ओमान नेपाली एकता समाजका अध्यक्ष श्री छविलाल बस्नेतज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु भने प्रवासी नेपाली मञ्च ओमानका अध्यक्ष श्री सोमकृष्ण श्रेष्ठज्यू मेरो आदरणीय मित्र पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यसै गरी जनप्रगतिशील मञ्च ओमानका अध्यक्ष उमेश विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यदि उहाँ उपस्थित हुनुहुन्न भने उहाँको प्रतिनिधिलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यसै गरी जनसम्पर्क समिति मञ्च ओमानका अध्यक्ष श्री परशुराम पोखरेलज्यू मेरो आदरणीय मित्र हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्दछु। दलित एकता सञ्जाल ओमानका अध्यक्ष सुरेश बराइलीज्यू अर्थात् उहाँका कोही प्रतिनिधि आउनु भएको छ भने पनि उहाँलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु भने सगरमाथा समूह ओमानका अध्यक्ष राजेन्द्र चौधरीज्यू आउनु भएको छ भने अथवा उहाँको प्रतिनिधि आउनु भएको छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र नेपाली क्रिस्चियन फेलोसिपका अध्यक्ष अथवा उहाँको प्रतिनिधि आउनु भएको छ भने पनि उहाँलाई पनि अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु भने बागलुङ सेवा समाजका अध्यक्ष श्री खेम खड्काथोकीज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। उहाँ मेरो आदरणीय मित्र पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज ओमानका अध्यक्ष दिलप्रसाद पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु भने विवेकशील ओमानका श्री सन्दीप श्रेष्ठज्यू आउनु भएको छ अथवा विवेकशील ओमान, अहिले त विवेक साझा भएको छ होला, उहाँहरूको कोही प्रतिनिधि आउनु भएको छ भने पनि अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र यसै गरी गुल्मी सेवा समाज ओमानका अध्यक्ष आदरणीय श्री घनश्याम भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। उहाँ मेरो आदरणीय मित्र हुनुहुन्छ। र यसै गरी म्याग्दी प्रवासी मञ्च, म्याग्दी प्रवासी समाज ओमानका धनबहादुर छन्त्यालज्यूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहणको निमित्त अन्तर्राष्ट्रिय एकता समाजका महासचिव आदरणीय दाजु शोभाकान्त लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु भने समाजसेवी एवं नेपाली समाज ओमानका संस्थापक अध्यक्ष देवनारायण तिवारीज्यू, आदरणीय श्री देवनारायण तिवारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यसै गरी समाजसेवी एकदमै सेवामा समर्पित, सेवा नै धर्म हो भन्ने मूल नारा बोकेको नेपाली बुद्ध भिजन ओमानका वरिष्ठ सल्लाहकार एवं समाजसेवी आदरणीय श्री ओमकार तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु भने नेपाली समाज ओमानका भूतपूर्व अध्यक्ष एवं समाजसेवी हाम्रो आदरणीय प्यारो दाजु गोविन्द गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्का विशिष्ट व्यक्ति अजय यादवज्यू, आदरणीय श्री अजय यादवज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र तमु समाज ओमानका भूतपूर्व अध्यक्ष अमिर तमुज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु भने अतिथि हामीमा अहिले सकियो। र हामीमाझ डिसी नेपाल ओमानका संवाददाता मेरो आदरणीय मित्र श्री ऋषि वाग्लेज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो आदरणीय प्यारो मित्र आजको यस कार्यक्रममा पानीको सहयोग स्पोन्सर गर्नुभएको हाम्रो आदरणीय मित्र चित्र थापाज्यूलाई पनि यो मञ्चमा अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्का स्पोन्सर अजय कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमलाई साङ्गीतिक कोसेली प्रस्तुत गर्नको निमित्त पुनः हामीले एकजना कलाकारलाई ओमानमा निम्ताएका छौँ। गएको लोसार कार्यक्रममा उहाँको प्रस्तुति अलिकति कार्यक्रमको अन्तिम समयमा केही गडबडीको कारण पुरा हुन सकेन र हाम्रो तमु समाज ओमानका चेलीबेटीहरूद्वारा उहाँलाई विशेष आमन्त्रण गरेका छौँ हामीले। चित्र थापाज्यू, हाम्रा आदरणीय मित्र चित्र थापाज्यू, उहाँले आजको कार्यक्रममा पानीको स्पोन्सर गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद। जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ। उहाँको सहयोग, साथ, सपोर्ट हामीमा सधैँ रहिरहोस्। र अबको आजको अन्तिम अतिथि कलाकार, हवाईजहाजबाट उडेर आउनुभएको कलाकार, तपाईँहरूको लोकप्रिय चर्चित लोकगायक मनको ढुकढुकी, आजको यो कार्यक्रमलाई तपाईँहरूलाई एउटा सांस्कृतिक मनोरञ्जन प्रस्तुत गर्न आउनुभएको हामी नेपालीहरूको तमु समाज ओमानको सबैभन्दा प्रिय लोक गायक, चर्चित गायक सन्जय गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। ओमानमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र तमु समाज ओमानको सबैभन्दा उच्च व्यक्ति जो हामीले सबैभन्दा धेरै सम्मान गर्छौँ, उहाँलाई हामी सबैभन्दा पछाडि नामाङ्कन गर्छौँ। उहाँ एउटा विशिष्ट हुनुहुन्छ, तमु समाज ओमानको विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँको माया, उहाँको सद्भाव, उहाँको लगन, मेहनत र सहयोग आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा उहाँले दिनुभएको सहयोग हामी सबैले धेरै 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 सम्मान गर्नुपर्छ उहाँलाई। कहिले पनि उहाँको सहयोगलाई हामी भुल्ने छैनौँ। अत्यन्त विशिष्ट हुनुहुन्छ, तमु समाज ओमानको मनको ढुकढुकी हुनुहुन्छ। हाम्रो आदरणीय दाजु, श्रद्धेय दाजु, सम्मान गर्नुपर्ने उहाँलाई तमु समाज ओमानले एउटा आज यहाँ हामी एकदमै सम्मानपूर्वक यहाँ आमन्त्रण गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ तमु समाज ओमानका संरक्षक आदरणीय श्री प्रेम तमुज्यू। एक फेर उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
र मैले जानकारी पाएअनुसार गैर आवासीय नेपाली सोसल क्लब ओमानबाट अतिथि आइसक्नु भएको रहेछ। महासचिव श्री गुणहरि अधिकारीज्यू उहाँ उपस्थित हुनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र मैले यहाँ देखिरहेको छु विवेकशील ओमानबाट हाम्रो आदरणीय मित्र जीवन कार्कीज्यूलाई पनि देखिरहेको छु। सायद उहाँ शर्माउनु भएको जस्तो मलाई लागिरहेको छ। अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। विवेकशील साझा ओमानबाट मैले पनि उद्घोष गरेको थिएँ अध्यक्षज्यूको नामबाट र हाम्रो जीवनजी आउनु भएको छ, धेरै धेरै स्वागत गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गर्ने क्रम सकिएको छ। धन्यवाद। आदरणीय गायक सन्जय गुरुङज्यूलाई पनि दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुनः एकचोटि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमु समाज ओमानको चेलीबेटी भोज सम्मान तथा प्रथम अधिवेशन कार्यक्रमको औपचारिक सुरुवात भइसकेको छ र अब हामी एउटा स्वागत नृत्य प्रस्तुत गर्नेछौँ। स्वागत नृत्य लिएर आउनुभएकी छन् हाम्रो शान्ता तमुस्यो र बिन तमुबाट।
उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। र आजको कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। र आजको दिन चेलीबेटी भोज सम्मान कार्यक्रम मात्र नभइकन यो वर्षको नयाँ प्रथम अधिवेशन पनि हुनेछ र त्यो अधिवेशनमा को को चुनिन्छ, को को आउनेछ भन्ने कुरा हाम्रो प्रवक्ताज्यूले नै तपाईँहरूलाई सुनाउनेछ। र जति पनि संसदबाट उपस्थित हुनुभएको छ र आजको दिनसम्म तमु समाज ओमानको तर्फबाट जति पनि त्रुटि कमजोरीहरू भएको छ भने मेरो तर्फबाट र तमु समाज ओमानको तर्फबाट क्षमा चाहन्छु। र अवश्य पनि आउने समिति कार्य समितिहरूले योभन्दा अझ तमु समाज ओमानलाई अझ माथि लानेछ भन्ने शुभकामना दिँदै म बिदा चाहन्छु। हस् त, धन्यवाद।
म यहाँ आएको छु। तमु समाज ओमानले आयोजना गरेको यस प्रथम अधिवेशन चेलीबेटी भोज कार्यक्रममा उपस्थित यहाँहरूलाई तथा कार्यक्रम आयोजना गर्नुहुने तमु समाज ओमानलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। विदेशमा रहेर पनि यसरी आफ्नो धर्म, संस्कृति र कलाको जगेर्ना गर्नु नै हामी नेपालीहरूको कर्तव्य हुन आउँछ। यसमा नेपाली राजदूतावास परिवारले पनि तपाईँहरूको यस्ता कार्यक्रमहरूमा सहयोग अवश्य गर्नेछ र हामीले पनि यस्ता कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ र यहाँ भएका विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्नुहुने यस्ता कार्यक्रमहरूमा हामी सधैँ नै उपस्थित हुनेछौँ र तपाईँहरूको साथ हामीलाई पनि आवश्यकता छ र हामीहरू पनि तपाईँहरूसँग सदा सर्वदा रहनेछौँ नेपालको संस्कृतिको जगेर्नाको लागि। र तमु समाजले आज प्रथम अधिवेशन पनि गर्न लागेको छ र यस अधिवेशनमा जो पनि निर्वाचित हुनुहुनेछ उहाँहरूलाई मेरो अग्रिम बधाई र आगामी कार्यदिनहरूमा पनि यसरी नै आफ्नो देश र संस्कृति, आफ्नो धर्म, आफ्नो कला र खेलकुद जस्ता को जगेर्ना गर्दै प्रवासमा रहेर पनि आफ्नो देशलाई बाह्य पहिचान दिलाउन हुन यसरी नै सबैजना मिलेर हामीले हातेमालो गर्नुपर्दछ। यसको लागि तमु समाजले जुन कार्यहरू गरिरहेको छ यसको लागि तमु समाजलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली कलाकारहरूलाई उहाँहरूको कलाको लागि चाहिँ उहाँहरूले नेपालदेखि कलाकारहरू मगाउनु भएको छ, उहाँहरूको सम्मान गर्नुभएको छ। यसै गरी आधा आकाश ढाकेका हामी नारीहरूको सम्मानको लागि उहाँहरूले चेलीबेटी भोज कार्यक्रम जुन आयोजना गर्दै हुनुहुन्छ यो एकदम सराहनीय कार्यक्रम हो र यहाँको लागि यसको लागि विशेष विशेष धन्यवाद म तमु समाजलाई दिन चाहन्छु। नेपाली नारीहरू पनि सबै सक्षम नै हुन्छन्, उहाँलाई केवल मौका र समयको आवश्यकता पर्दछ र सही समयमा उहाँहरूले महिलाहरूले अहिले हामीले पनि देखिरहेका छौँ विभिन्न कार्यहरूमा पनि सफलता हासिल गरिरहनु भएको छ। अत यसरी हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले मिलेर आफ्नो कलाको संरक्षण गर्नुको साथै नेपाली नारीहरूलाई पनि यसरी विशेष सम्मान दिनु, खेलकुदको प्रवर्धन गर्नु, कलाकारहरूलाई सम्मान गर्नु एकदमै सराहनीय कार्यक्रम हो र आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै कार्यक्रम गर्दै नेपाल र नेपालीको हक हितको रक्षा पनि गर्दै र संस्कृतिलाई जगेर्ना गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु र आशा पनि गर्दछु। उपस्थित सम्पूर्णलाई धन्यवाद र कार्यक्रम आयोजकलाई विशेष विशेष धन्यवाद। Thank you very much.
यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूबाट र यो मायाको चिनो हामीले गएको ल्होसार सांस्कृतिक कार्यक्रममा प्रदान गर्नको निमित्त हामीले बनाएका थियौँ। यो हाम्रो सानो मायाको चिनो एकदमै राम्रो छ, झक्की झकाउ छ, सुन्दर छ, कलरफुल छ। यहाँसम्म पालिदिनु भयो तमु समाज ओमानको प्रमुख अतिथिको रूपमा यहाँसम्म उपस्थित भएर तमु समाज ओमानको कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल बनाइदिनु भएकोमा हाम्रो आदरणीय रोजिना म्यामलाई हृदयदेखि तमु समाज ओमानको तर्फबाट र सम्पूर्ण तमु तमुस्यो दाजुभाइ दिदीबहिनी र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरैभन्दा धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। र कुइनीजिन तमुस्यो, कुइनीजिन तमुस्योलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ। हाम्रो आदरणीय गोविन्द गुरुङ दाजुको प्रिय छोरी हुनुहुन्छ। चेलीबेटीहरू पनि यति शर्माउनुहुन्छ भन्ने कुरो मलाई थाहा थिएन। फेसबुकमा, इमोमा त खुब बोल्नुहुन्छ है, यहाँ त शर्माउनु हुने। हे भगवान, झन् शर्माउने बनाइदिन्छु म त। तले हो मोल्से जोगो शर्मा खाऊ के जोगालाई चुरो खलपरी टिलपरी सम्मान दाजुभाइ झोको सम्मान लैमो केमा झोको। विगतको दिनहरूमा उहाँको धेरै धेरै मेहनत, राम्रो राम्रो कामहरू महिला समूह ओमानले गरेको हामीले देखिसकेका छौँ। उहाँलाई यो सानो सम्मान हामी गर्दैछौँ।
केही भएन, पछि हाल्छु।
भोलि लाहुर गइहाल्नुहुन्छ, बसौँ न एकछिन।
ल ल ल ल त ल, बस केटा। बरु बसी बिहालो यसो ठाडो भाकामा नाच्ने हो कि?
हुन्छ
हुन्छ नि, ल नाचौँ है त।
ल
ल ठाडो भाकामा त ठोक्छ होइन, ठोक। सोल्टिनी, रात अझै बाँकी रहेछ। बसी बिहालो मनको भोको पनि पुरा भएन। माथि रामले गानामा नाचे जस्तै झ्याउरे नाचेर ज्यान पठाउँ है।
भइहाल्छ सोल्टी।
है है, ल ल,
ल।
ल झ्याउरे मजाले ठोक्छ है। ठोक।
रातभरि गाइयो, नाचियो, अब बिहानीको मेरमेरी पनि हुन लाग्यो। भालेको डाकोमा देउराली काट्नु पर्ने।
सुख पनि झुल्कियो, तारा पनि बिलायो, झन् उज्यालो भयो मायालु।
पूर्वलाली झन्झड्यो, छुट्ने बेला भइगयो, मुटु छिया पर्यो मायालु। नरोइकन बिदा त है।
यो मन कहाँ मान्छ नि, हाँसी हाँसी कति बेला। अब वर्ष दिनको भेट त होला, सम्झना बिर्सना यो जाली रुमाल राख्नु है।
ओहो, कति राम्रो। मेरो पनि सम्झना यो फोटो राख्नु है। म माथि देउराली पुग्ने बित्तिकै तिमीलाई टक्क सम्झिन्छु नि सानो। म यहाँबाट आउँदा तिमीलाई छुटानी पोते सेतो ल्याइदिन्छु। ल सानो, ल।
हजुरको माया भए पुग्छ, फर्केर छिट्टै आउनुहोस् है।
हुन्छ नि सानो, म आउँछु।
अनि डाँडा पाखा पानी पर्ने कहिले नबिर्सनु है, कहिले।
बिर्सिन्न सानो, बिर्सिन्न। नरोई बस है सानो, नरोई बस है, पर्खी बस है सानो, सम्झी बस है।
एक फेर जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। तमु समाज ओमानका भलिबल खेलाडी भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई र अध्यक्षज्यूलाई र पूर्ण गुरुङ दाजुलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आउनुहोस् अझै कति छ। पछाडितिर बस्नुहुने हाम्रो सम्पूर्ण हाम्रो पाहुनाहरूलाई पनि नाच नगर इन्जोय गर्नको लागि अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म अर्को गीत गाउन चाहन्छु। मेरो साथी, मेरो एकदमै हितैषी मित्रले गाउनुभएको गीत छलछल पानी गाग्रीमा भरियो छल्कियो, मेरो मन त तिमीतिरै सल्कियो, यो गीत गाउन चाहन्छु। पिरतीको डोरीले गाँस्ने मन, पिरती।
मेरो मन त तिमीतिरै सल्कियो, मेरो मन त तिमीतिरै सल्कियो, कान्छी मेरो मन त तिमीतिरै सल्कियो। Thank you. स्याबास। लाउरे हुनुपर्छ छोरो भन्थे मेरा बाले, लाउरे हुनुपर्छ छोरो भन्थे मेरा बाले, लाउरे हुन नसकेर गीत गाउन थाले। दरौदीको पानीले हुर्किएकोमा, गोर्खालीको मायाले फुर्किएकोमा, दरौदीको पानीले हुर्किएकोमा, गोर्खालीको मायाले फुर्के, गोर्खालीको मायाले फुर्किएकोमा।
हाम्रो दाईहरू, भाइहरू, सोल्टीहरू जो जो हुनुहुन्छ, दिदीबहिनीहरू पनि अगाडि आएर नाच्नु भए अझै बेटर हुनेछ। अहिलेलाई भने हाम्रो चेलीहरूले, स्पेसली चेलीहरूकै निम्तो आएको हौँ र चेलीको मिठो रोजाइ एउटा चुड्का कौडा भन्नुभएको छ। सो यहाँहरूको लागि माइली रोधी घरमा सँगै नाचौला चुड्का गीत गाउन चाहन्छु। हाम्रो इन्दिरा बहिनी एकदमै ब्युटिफुल हुनुहुन्छ, जस्तो मान्छे राम्री नाच पनि त्यस्तै राम्रो नाच्नुहुन्छ। बहिनीलाई यो गीतमा नाच्नुको लागि सम्पूर्ण चेलीबेटीहरू दाजुभाइहरूलाई पनि नाच्नुको लागि अनुरोध गर्न चाहन्छु।
आहा मैले रोधी घरमा सँगै नाचौँ, मैले रोधी घरमा सँगै नाचौँ। Thank you. Dimple Dimple गाला उनको आँखै करेली, डिम्पल डिम्पल गाला उनको आँखै करेली। 15 पुसको मेलैमा भेटे माया तरेली तरेली, डिम्पल डिम्पल गाला उनको आँखै करेली। डिम्पलको मेलैमा भेटे माया तरेली तरेली, डिम्पल डिम्पल गाला उनको आँखै करेली, डिम्पल डिम्पल गाला उनको आँखै करेली। 15 पुसको मेलैमा भेटे माया तरेली तरेली, डिम्पल डिम्पल गाला उनको आँखै करेली, डिम्पल डिम्पल गाला उनको आँखै करेली। सोल्टिनी खैँचडीको तालमा परे माया जालमा, सोल्टिनी खैँचडीको तालमा परे माया जालमा, सोल्टिनी खैँचडीको तालमा परे माया जालमा, हो सोल्टिनी खैँचडीको तालमा परे माया जालमा। Thank you Soaltee. यो चाहिँ विशेष गरी गाउँकासी दिदीले सुन्न चाहनु भएर मैले गाएको। यो अलिकति मोबाइलमा भएको भएर ट्र्याक राम्रोसँग नबजेको कारणले म यसलाई यतिकै स्थगित गरेर अर्को गीत गाउन चाहन्छु। अर्को गीत लगाइदिनु होला, तिमी राम्रो हाँसोले। त्यो गीत गाउन चाहन्छु, तिमी राम्रो हाँसोले। ढाका टोपी सिरैमा ढल्काको, ढल्कै ढल्कै मुल्स्योलाई पल्काको, तिमी राम्रो हाँसोले, दिदीबहिनी, मेरो दाजुभाइ, सोल्टी ब्रदर सबैलाई। अब भने हाम्रो।
भाइ यहाँ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। एक फेर जोरदार तालीले उहाँलाई सम्मान गरौँ, ताली बजाइदिनु होला। तमु समाज ओमानको भलिबल खेलाडी भाइ हुनुहुन्छ। यो धेरै सिल्डहरू उहाँले नै जिताउनु भएको हो हामीलाई। दिल राणा मगरजी आउँदै हुनुहुन्छ। र यसै गरी श्री मानबहादुर मुरेलाज्यू, उहाँलाई पनि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले निकै मिठो गीत गाउनुभएको थियो। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। स्वर अलि छैन, फेरि यहाँ गायकहरू पनि हुनुहुन्छ है, स्थानीय गायकहरू पनि हुनुहुन्छ। फेरि उहाँहरूलाई फेरि अलिकति फिल होला, अब विकास गुरुङले गीत पनि गाउँछ है भन्ने कुरो लाग्यो भने एकदम गाह्रो छ। फेरि भोलि मलाई ओमानमा बस्नै गाह्रो हुन्छ कि जस्तो लागिरह। आमन्त्रण गर्न चाहन्छु। खाना खाँदा खाँदै छोडेर आउनुभएको जस्तो देखेको छु मैले, हेर्दा पनि बेचारा नाच्दा नाच्दा थाकेर। र यसै गरी मेरो आदरणीय मित्र वेदनिधि आचार्यज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको उत्कृष्ट नृत्य पनि थियो, मारुनी नृत्य। र यसै गरी प्रवासी नेपाली मञ्चबाट प्रतिनिधित्व गरेर आउनुभएको थियो हाम्रो आदरणीय बहिनी सन्जु केसीज्यू। उहाँको पनि उत्कृष्ट नृत्य थियो। यदि उहाँ आउनु भएको छ भने ओहो, मैले त कस्तो नदेखेको, यति राम्रो ड्रेसमा आउनुभएको रहेछ, चिन्नै गाह्रो भयो। यहाँलाई धेरै धेरै बधाई अनि हार्दिक स्वागत गर्न चाहन्छु। टुङ्ना र डम्फु बजाउँदै च्याम्बाले मलाई, होइन, एकचोटि गीत गाइदिनु। कति शर्माउनुहुन्छ, फोनमा त बोल्नुहुन्छ है, होइन र? धेरै धेरै धन्यवाद। जति पनि शर्माएर आउनु उहाँलाई त म अझै शर्माउँछु, किनकि अर्कोचोटि म शर्माउनु हुन्न नि त, हो कि होइन? बोल्न शर्माउने होइन क्या, तपाईँ हामी यस्तै त हो नि। तपाईँ हामी जसरी बसेर कुरा गर्छौँ बोल्छौँ त्यही हो नि बोल्ने, किन शर्माउने? हाम्रो गुरुङहरू त तमुहरू त स्टेजमा ढुक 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 झन् के बोल्ने अध्यक्षज्यू, त्यसपछि अतिथिज्यूहरू के बोल्ने, नमस्कार धन्यवाद thank you भनेर हिँडिदिन्छ हाम्रो गुरुङहरू, यस्तो छन्। त्यही भएर अध्यक्ष बस्नको लागि बस्नु न भने बस्दिनँ बस्दिनँ, किन अध्यक्ष बस्यो भने उहाँ गएर बोल्नुपर्छ। हे भगवान्, यस्तो नि हुन्छ? हुँदैन नि होइन? बोल्ने हो। आज बोल्यो, आज एकजनासँग दुईजनासँग बोल्दै बानी पर्छ, दुई चारजनासँग बोल्दै डराउने हुँदैन। र म अर्को एकजनालाई चाहन्छु बहिनीलाई, सुश्री हेमा श्रेष्ठज्यू। उहाँ पनि प्रवासी नेपाली मञ्चबाट प्रतिनिधित्व गरेर आउनुभएको थियो। आउनु भएको छैन, नेपाल जानु भएको छ हो? मैले अस्ति नै देखेको थिएँ, अप्रेल फुल हो कि भनेर मैले मात्र। नेपाली प्रवासी मञ्चका सोम श्रेष्ठज्यूलाई यहाँ निम्ताउन चाहन्छु यो हाम्रो हेमा श्रेष्ठज्यूको कदरपत्र ग्रहण गरिदिनुको लागि। उहाँ प्रवासी नेपाली मञ्च ओमानका अध्यक्ष पनि हुनुहुन्छ।
बधाई दिन चाहन्छु। तमुहरूको म पनि हुनुहुन्छ रे। म भनेको थाहा छ कि छैन? छैन। हाम्रो जमाई राजा हुनुहुन्छ उहाँ। जोरदार तालीले एकचोटि यो बहिनीको उहाँ सरको कुरा गर्दाखेरि उहाँ चाहिँ हाम्रो जमाई राजा। ओहो, हामी त यस्तो सम्बन्धमा रहेछौँ थाहै नभएको नि। धेरै धेरै धन्यवाद दिन चाहन्छु सोम श्रेष्ठज्यू। हिजोदेखि मित्र थियो, आजदेखि त ज्वाइँ जेठानको रिश्तेदार अब नाता परिवर्तन हुँदै गइरहेको छ है। र म रिदम बर्देवा, हाम्रो प्यारो भाइ रिदम बर्देवा पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रिदम बर्देवा मैले यतै कता देखिरहेको थिएँ, सधैँ दाई नमस्ते भन्छ, अहिले चाहिँ कहाँ लुकेर बसेको म थाहा हो। 69 69 कताबाट 69 हो? मेरो भाइ हो उहाँ, प्यारो भाइ। र यसै गरी कोपिला विश्वकर्माज्यूलाई पनि म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। छिटो छिटो गरौँ। र जीत र यसै गरी ओहो उर्मिला तमुस्यो दिदी, उर्मिला तमुस्यो दिदी। अब तमु समाज ओमानका कलाकारहरू तम तयारी भएर बस्नु है, हजुरको नाम बोलाउँदैछु म। यो इन्दिरा तमुस्यो। ओहो के लगाएर आएकी हिन् बेले छ्यामा मुरोसुम हे ngolse नानी किलामी ngolo खनै है, ngolo पनि छ त यहाँ। सुश्री शान्ता तमुस्यो, शान्ता बहिनी। साला